भूतकाल, वर्तमानकाल, भविष्यकाल, यी तीन त्रिकालकै जुन बुद्ध हो भनेर गुरु पद्मसम्भवलाई भन्ने गरिन्छ। मानिसलाई ज्यान जोगाउन पनि गाह्रो, त्यो खालको कष्टकर जिन्दगी त्यसमा नफसोस् भन्नकै लागि अनेक किसिमको ज्ञानहरू, ती शक्ति प्रवर्तक ज्ञानहरू गुरु पद्मसम्भवले हामी माझ दिनुभएको थियो। सबै जुन देवी देवतालाई पनि आफ्नो वशमा ल्याउनु भयो। नमस्ते, फ्याफुल्ला टसितेले, म खेम्पो मधुजे। अनि आज चाहिँ यहाँ जुन यो बौद्ध धर्म सम्बन्धी केही बोल्ने विषय लिएर आएको छु। र हाम्रो बौद्ध धर्ममा दर्शन, श्रवण र चिन्तन गरेर तीन भागमा बाँडिन्छ। र यो हामीले सार्वजनिक रूपमा जति पनि सुनिरहेको छ, जति पनि हामीले श्रवण गर्ने भनौँ अथवा हामीले बुझ्ने, त्यो चाहिँ यो दर्शनभित्र पर्छ। बौद्ध दर्शन भन्नाले हाम्रो जुन जति पनि शङ्का उपशङ्कालाई त्यसलाई कसरी दूर हटाउने र कति जिज्ञासाहरूलाई चाहिँ स्पष्ट पार्ने त्यो दर्शनले गराउँछ। त्यसैले गर्दाखेरि यो बौद्ध दर्शनसँग धेरै इतिहास जोडिएको छ र त्यो मध्ये पनि हाम्रो नेपाल चाहिँ बौद्ध धर्मको उत्पत्ति थलो भनेर जुन बुझिन्छ हामीले, त्यसैले गर्दाखेरि जति पनि बौद्ध धर्मका महान जुन बुद्धहरू नेपालमा नै उत्पत्ति भएको हो। त्यसैले गर्दाखेरि ती बुद्धहरूले दिएको जुन ज्ञान चाहिँ हामीमाझ अझै पनि जीवितै छ। र बौद्ध धर्म जुन बुद्धले दिनुभएको उपदेशसँगै जोडेर गुरु रिम्पोछे जोडिन्छ र गुरु रिम्पोछे चाहिँ तीन त्रिलोकमै शक्तिशालीको रूपमा भएकोले गर्दाखेरि, रहेकोले गर्दाखेरि उहाँको चर्चा यो तान्त्रिक विषयमा चाहिँ उहाँको चर्चा धेरै गरिन्छ। र यी तान्त्रिक गुरुहरू, बौद्ध महायानी गुरुहरूले धेरै उहाँकै विषयमा अध्ययन र साधनाहरू धेरै गरेको हामीले पाइएका छौँ र म पनि त्यसकै एक पात्र हुँ। र गुरु पद्मसम्भव चाहिँ सर्वप्रथम त उहाँको जन्म यो मानवताको जीवनबाट भएको होइन, एउटा धनकोश मनसरोवरमा कमलको फुलमा उत्पत्ति भएको थियो। त्यसैले गर्दाखेरि गुरु पद्मसम्भवलाई चाहिँ हामीले शक्तिशाली गुरुको रूपमा मानिन्छ। र उहाँले यो तीन त्रिलोकलाई नै जुन वशमा राख्न सक्ने क्षमता उहाँकोमा थियो र उहाँले त्यो खालको सिद्धि प्राप्त गर्नुभयो। त्यसैले गर्दाखेरि नै यो संसारमा उहाँ शक्तिशाली हुनुभयो। यो धनकोश मनसरोवर चाहिँ अहिले भनेर भनिन्छ यो अफगानिस्तानमा पर्छ र अफगानिस्तानमा त्यहाँका राजाले प्रार्थना गरेको थियो आफ्नो छोरा जन्माउनको लागि, आफ्नो सन्तान, आफ्नो वंश जोगाउनको लागि धेरै प्रार्थना गर्यो र ती प्रार्थनाहरू, ती कार्यहरू, उपचारहरू सबै असफल भइसकेपछि अन्तिममा एकजना जुन समुद्रको डायमन्ड जुन व्यापारी, मणिरत्न व्यापारीसँग सल्लाह लिनुभयो र ती व्यापारीले यो खालको जुन मणिरत्न समुद्रबाट ल्याउनु भयो भने र त्यसलाई ल्याइसकेपछि अवश्य नै तपाईँको जुन प्रार्थना भनौँ, तपाईँको लक्ष्य पुरा हुनेछ भन्ने जुन ज्ञानहरू पाए।
र त्यसको क्रममा त्यहाँका राजाले त्यही विधि अनुसार समुद्रबाट मणिरत्न ल्याइसकेपछि त्यसलाई प्रार्थना गरेको थियो र प्रार्थना गर्दाखेरि गुरु पद्मसम्भव चाहिँ ती धनकोश मानसरोवरमा कमलको फुलमा उत्पत्ति भएको थियो र सँगसँगै त्यहाँ महान जुन शक्तिशाली डाकिनीहरू, देवी देवताहरू वरिपरि र आकाशबाट पुष्पवृष्टि, बाजा गाजाको ध्वनिको साथ त्यहाँ उपस्थिति थियो। र त्यो देखेर पक्कै पनि यो जुन भगवानले मलाई एउटा शक्तिको रूपमा मलाई आशीर्वाद दिनुभयो, एउटा अमृत दिनुभयो,